साथीहरू, तपाईहरुको आज यो भिडियोमा म हेराउन गइरहेको छु कि कतारको 1 रियाल नेपाली कति रुपियाँ हुन्छ र कतारको 100 रियाल नेपाली कति रुपियाँ हुन्छ र कतारको 1000 रियाल कति रुपियाँ हुन्छ नेपाली। आज यो भिडियोमा म सम्पूर्ण जानकारी दिनेछु। यदि साथीहरू तपाईले पनि जानकारी लिनको लागि अनि थाहा पाउनको लागि चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, अब लागौं भिडियोतर्फ। साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोनबाट कतारको 1 रियाल नेपाली कति रुपियाँ हुन्छ र कतारको 100 रियाल नेपाली कति रुपियाँ हुन्छ र कतारको 1000 रियाल कति रुपियाँ हुन्छ नेपाली, त्यो थाहा पाउनको लागि के गर्नुहोला साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको क्रोम एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। क्रोम एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू तपाईले के गर्नुहोला, कतारको 1 रियाल कति हुन्छ नेपाली रुपियाँ र कतारको 100 रियाल नेपाली कति रुपियाँ हुन्छ र कतारको 1000 रियाल कति रुपियाँ हुन्छ नेपाली, त्यो थाहा पाउनको लागि साथीहरू तपाईले यहाँ माथि सर्चको अप्सन छ नि, यहाँ चाहिँ माथि सर्चको अप्सनमा क्लिक गर्नुहोला। माथि सर्चको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईले यहाँ के टाइप गर्नुहोला, तपाईले यहाँ टाइप गर्नुहोला 1 Qatar in Nepali rupees, 1 Qatar in Nepali rupees type गरेर अनि सर्च गर्नुहोला। सर्च गर्नुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ हेराइदिन्छ कतारको 1 रुपियाँ नेपाली कति रुपियाँ हुन्छ। साथीहरू तपाईले हेर्न सक्नुहुन्छ कतारको 1 रियाल चाहिँ नेपाली रुपियाँ हुन्छ 37 रुपियाँ। साथीहरू तपाईले पनि हेर्नुभयो कतारको 1 रियाल चाहिँ नेपाली 37 रुपियाँ हुन्छ र कतारको 100 रियाल कति रुपियाँ हुन्छ नेपाली, त्यो थाहा पाउनको लागि के गर्नुहोला साथीहरू, तपाईले यहाँ 1 को अप्सन छ नि, यहाँ चाहिँ 1 को अप्सनमा क्लिक गर्नुहोला। 1 को अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईले यहाँ टाइप गर्नुहोला कतारको कति रियालको हेर्नको लागि चाहनुहुन्छ नेपाली रुपियाँ, त्यति कतारको यहाँ रियाल टाइप गर्नुहोला। म चाहिँ कतारको 100 रियाल टाइप गरेँ। 100 रियालको तपाईहरुले हेर्न सक्नुहुन्छ कतारको 100 रियालको नेपाली रुपियाँ हुन्छ 3798 रुपियाँ। साथीहरू तपाईले हेर्नुभयो कतारको 100 रियालको नेपाली रुपियाँ हुन्छ 3798 रुपियाँ। अनि कतारको 1000 रुपियाँको हेर्नको लागि के गर्नुहोला, कतारको यहाँ चाहिँ 1000 रियाल टाइप गर्नुहोला। कतारको 1000 रियाल टाइप गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको यहाँ तल हेराइदिन्छ कतारको 1000 रियालको कति रुपियाँ हुन्छ नेपाली। साथीहरू तपाईले हेर्नुहुन्छ कतारको 1000 रियालको नेपाली रुपियाँ हुन्छ 37,980 रुपियाँ। साथीहरू तपाईले यसरी नै हेर्न सक्नुहुन्छ कतारको चाहिँ 1000 रियालको कति रुपियाँ हुन्छ नेपाली र कतारको 100 रियालको कति हुन्छ नेपाली। साथीहरू तपाईले पनि हेरिसकेपछि के गर्नुहोला, यहाँबाट ब्याक जानुहोला। अब साथीहरू म गइरहेको छु क्रोमबाट ब्याक। क्रोम एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरू मलाई विश्वास छ तपाईले अनि आफ्नो मोबाइल फोनमा रहेको क्रोम एप्लिकेसनमा गएर अनि कतारको 1 रियालको नेपाली कति रुपियाँ हुन्छ र कतारको 100 रियालको नेपाली कति रुपियाँ हुन्छ र कतारको 1000 रियालको नेपाली कति रुपियाँ हुन्छ त्यो थाहा पाउनको लागि सिकिसकेको होला। साथीहरू तपाईले सिक्नु भएको छ सिक्नु भएको छैन भने भिडियोमा कमेन्ट जानुहोला। अनि तपाईले यसमा मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। ल साथीहरू आजको यति नै थियो, बाई।